गाइसहरू हेर सिस्नु लोकल पहाड भोटखोलाबाट आएको यो चाहिँ सङ्खुवा सभा।
भोटखोला पाँचको
पातले सिस्नो।
पातले सिस्नो।
भोटखोला 5 तुङखालिङको हो, भोटखोला 5को तुङखालिङ भन्ने गाउँको।
हाम्रो यता पाउने भन्दा नि मिठो खालको चाहिँ।
यति चाहिँ मैले यो चाहिँ बेच्न लाने हो भोलि, म व्यापारी हो। कति भयो यति? कति राख्नु?
खाँदै आइदिउँ त।
ए मकैहरूले छिटो छिटो गयो भने त भुँडी त खुइ होला नि त छिटो। आगो जान्छ होला फेरि।
भोटखोलाको सिस्नो
गाइजहरू,
गाइजहरू
हाम्रो मामाले पकाउनु भएको चाहिँ मिठो हुन्छ।
भाउजू निस्किन्छ राखेर नि। कता राखिदिने सिस्नु? कहाँ?
बोल्नु न कान्छी बाबु,
हेऱ्यौ।
धान पछार्नु पो बल पुग्दैन के, बोलाउँदैनौ अब खेतला जति त।
बाबु खानु है? नाना खानु।
मामा कोदोको रोटी खानु
म त अध्यापक दिएको उनीहरू हाम्रो बजारमा नै अध्यामा कसले साग तपाईँले साग उडाएको थियो पहिला पहिला अध्या गर्दा याद मलाई लाउने हो, छोराछोरीलाई कमाइ गर्ने हो, बिहा गर्ने बेलुका त्यो त्यो धान पनि गर्ने हो। मिठो छ। मैले भोकले माथि खाँदैन खाँदैन।
ए बाला
खाना पछि थिएन चित्त त्यो त बेलुका
यो मामा
पोल्लो चौचौको
यो चाहिँ होइन,
त्यो त कसले पकाइदियो यो रोटी चाहिँ?
त्यो त पोलेर यसरी हातले यसो गरेर लाउने होइन।
मलाई नै भुँडी दुखाइ लाग्थेँ म। अब गएर यहाँनिर सकेर गएर फेरि फेरि म गएर लसुन फलाएर पठाइदिन्छु ल।
अस्ति नै बेटीको बिहामा म तिमीले एक बिघा मात्रै रोपेको रहेछ नि।
यो के अरे?
ल,
म त बिर्सिहालेको
यो चाहिँ खानाक्पा है, यसलाई चाहिँ खानाक्पा भन्छ।
औषधि।
के त खाँदैन है।
टक्क
सुँगुरहरू बिरामी हुँदा पनि निको हुँदो रहेछ यसले चाहिँ।
चाहिँ जो सिस्नोमा चट्ट लाउने
दाजुलाई थपक्क खोजेर दिन्छ।
बरमाया लागेको होला
कति लाउने नि
उसलाई भेट्नु आएको
यति
यसलाई चाहिँ?
दाजु त आउँदैन माम खाँदा पनि बोलाउँदा बोलाउँदा
यसरी यस्तो गर्ने।
ऊ चाहिँ माथि नुनमा छोडिराख्नु पऱ्यो, दाजु भेट्नु पठाउनु पऱ्यो भोलि।
त्यहीँ बस्ने गरे
बिचरा
उता त्यहीँ माइलीकोमा बस्नु पऱ्यो। माइलीले फेरि म त भोलि खानु भन्दै झरिजान्छु भने।
रोटी पापे दियो दिएको छैन।
दिइहाल्नुपर्छ, भइहाल्छ। मैले यहाँ त दाल पनि त छ, यो दाल पनि सेकाउनु पर्ने। अब ढिलो पकाउने कि दाल सेकाउने कि लगभग लगभग आउनु आँट्यो म त।
दिउँदो यसै खानु होला नि, भातले पुग्दैन र थुप्रो होला।
पुग्छ। मलाई थियो बासी तारिक भुँडीको एक्जाम छ भनेर
यो सानो कराई पनि दियो रे, भोरु जान्छ होला।
जाने खान्छु म। मम्मी यो खाना पछि जस्तो
कसको धान ल्यायो त्यो सम्झेको ल्याएछ।
एकतालाई नै बोकाउँछ नि।
हरिको आमाको पनि हेर्नु गएको बारी।
गइन त्यतिकै थियो 100 रुपियाँ भनेको पोहोर र 10 लाख कति भन्थ्यो, अहिले त भन्छ र।
ताकेपछि खाइहाल्दा
उहाँहरू बोली
चियाको एक बिघा मासु चौसी राखिदियो दियो पाक्छ।
रोप्ने मात्र
नुन लाग्यो अनि अस्ति यति नै पिए लसुन तर लसुन बेमा पनि लसुन पोहोर त म धुप्चिए भए दुई
डढाएर भएन, कुटेर लाउँथ्यो नि।
पोहोर त बिहानमै पो पसेँ।
अचारमा लसुन नलसुनै
यता निकालेर
अनि यत्रो यत्रो कायाबाट खाएको
लसुन
तर त्यो सिस्नो ए ढिलो लाग्यो भने
खाएको म त्यहाँनिर यिनीहरू छैन, यसरी छैन छैन भने कुदिन्छ स्याहार त थुक्नु आएछ र।
मैले हिजो देखेको खोले पठाएको बेलुका भात थुक्न नै भने
ए सिन्के राखेको अलिकति थियो, त्यसलाई छैन रहेछ। सानो मकै तर मिठो हुँदैन, मान्छेको एक ढडङ्गो छ।
अब मेरो मेहनतको फल खतरा हुन्छ यार।
त्यो यो घर बाख्रालाई पकाइदियो भने छैन रहेछ।
मकै खेती भएको खलासी छ त भने हिजो काल फर्काउ हिजो अरू नै
त्यो माथि माटो टन्न निकालेको रहेछ, एक ढोक्रो बोकेले सेलाउन रहेछ।
अनि यहाँ त राम्रो खान्छ, यहाँ त ढेँडो पिठो त खान्छ।
अहिले त्यो
हुन्छ मामा,
नतताउनु हुन्छ,
साह्रो बुढी चाहिँ कटकट खान्छ।
त्यत्तिकै डल्लै लगाइदिनु कि?
अँ, डल्लो लाग्यो।
अनि धेरै थियो नि त।
ए
धेर पकाइ उफ्रिजान्छ।
कोही बेला फेरि पुग्दै पुग्दैन। नानालाई दालसँग दिनु नि,
हुन्छ
सिस्नुसँग अलिक ढिलो खाइहाल्छ।
ढिलो खाइहाल्नु
ए झन्डै म त बिर्सेछु यो त फेरि।
खान्छ। को धारामा घुमाउनु जान्दैन होला, आउँदै आज त दिनभरि
हराइदिनु देब्ने चिया त थोरै यसलाई त।
दाल
यो झोलाको सिरान लगाइदिएर
भन्छ दालसँग खायो।
भात त ठुलै दारे।
नदेखि मैपट्टि फर्काउनु ए भित्र
मलाई चाहिँ फर्काउँछ अब।
मैपट्टि नै फर्काएको त तपाईँले हेराइदियो
मान्छे साह्रै बेइज्जती छ हौ।
बेजेती हुन्छ नि।
अहिले चिया सेतो खान्छ।
यो उहाँले साक्रो चिया खाइदे
बाई।
बाई माम थापा।
मन थाप्का
यसले साक्रो चिया खाइदियो।
इया।
साक्रो एकछिन अल्झिजान्छ।
ए कान्ति त।
नभए पात पुऱ्याएर खान्छ।
ल साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ। टक्क नानाले मिठो सिस्नो ल्याइदिनु भएको रहेछ गाउँदेखि। अनि कस्तो आनन्द हुने क्या त्यो सिस्नो साग भात खाए पछाडि। जङ्क फुड खाँदाखेरि त पेट दुखेर यताउता अलिक छटपट छटपट हुन्छ नि त, तर यो अर्ग्यानिक खानेकुरा खाँदा चाहिँ यस्तो आनन्द हुन्छ कि खाना खाए जस्तो हुन्छ। अनि हामीले चाहिँ खाइसक्यौँ। त्यही हो, आज चाहिँ ऱ्यान्डमली एकैचोटि भिडियो बन्यो क्या, सिस्नो आयो, स्टार्ट पनि गरेको छैन, अब एकैचोटि एन्ड हुँदैछ। अहिलेसम्म जो जतिजनाले हेरेर आइदिनु भएको छ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हामीलाई जो जतिले माया गरिदिनु भएको छ हजुरहरूलाई पनि धेरै माया भन्दै अब फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। Bye bye.